हेलो नमस्कार टाँसी दिल्ली फ्याबुलो हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म कहाँ छु भने चाहिँ यहाँ मेरो घर जुन बारी छ तपाईँहरूले देख्नुहुँदैछ यो बारी। अहिले चाहिँ यो फुलहरू फुलिरहेछ। तपाईँहरूले भन्छ शेर्पा जो अल्छी भएछ भनेर भन्छ होला, त्यो होइन। अहिले चाहिँ हामीले बारी चाहिँ मैले तपाईँहरूलाई अस्ति भनेको थिएँ 3 महिना चाहिँ रेस्ट गर्नुपर्छ। कतिले आलु रोप्छ, म रोप्दिनँ। टमाटरको भिडियो त हेर्नुभयो तपाईँहरूले। मार्चदेखि चाहिँ गोरु जोतेर स्टार्ट हुन्छ यहाँ बारीमा चाहिँ। अनि अहिले चाहिँ रेस्ट दिनुपर्छ बारीलाई पनि। अनि अब चाहिँ सुरु हुन्छ फेब्रुअरीबाट चाहिँ हाम्रो स्टार्टिङ गोरु जोतेर डल्ला फुटाएर टक्कै। अन्त मिसिन पनि छ सरकारबाट पाउने, त्यो मिसिनमा चाहिँ त्यति मुनिको माटोहरू निस्किँदैन। त्यो भएर चाहिँ गोरुको त्यो जुन फाली छ त्यसले चाहिँ हौलो लामो भएकोले गर्दाखेरि चाहिँ मुनिको माटोहरू निस्केर चाहिँ अन्त हामीले चाहिँ खेतालाहरू लाएर डल्लाहरू फुटाएर स्टार्ट गर्छ। अन्त यहाँ चाहिँ मैले तपाईँहरूको टमाटर रोपेको दिएको थिएँ, सिड सानोदेखि उमारेर यहाँ बाहिर उयो गरेको फलेको ओरेको पनि देखाएको थिएँ, बेचेको पनि देखाएको थिएँ भनेदेखि चाहिँ यसपालि पनि टमाटर रोप्ने अनि प्लस अदुवा पनि रोप्ने। अनि अहिले चाहिँ अनसिजनमा चाहिँ मैले चाहिँ के उयो भन्दाखेरि चाहिँ यहाँ सिमी देख्नुभयो अस्ति मैले साथीहरूले पनि लोहेको कोरेको कम्ती लाग्थ्यो, यसपालि बिमारी भएकोले गर्दा घरमा त्यति उयो गर्नु पाएन। अन्त यो सिमी पनि सक्यो, अस्ति साथीहरू लगेर पनि तपाईँहरूलाई देखाएँ मैले भिडियो मार्फत। अनि अब चाहिँ म चाहिँ यहाँ के अरे यो खोर्सानीलाई पानी हाल्नुपर्ने छ, त्यो माछाको मल ट्याङ्की कसिदिएको थिएँ। प्लस अब पहिला चाहिँ म यहाँ बुङ्गा काट्नु पऱ्यो। यो चाहिँ बनकेरा हो साथीहरू। यो बनकेरा चाहिँ तपाईँको अब यो गाईलाई दाना सुँगुरलाई चारोहरू लान्छ ओर्छ गाउँमा। अनि यहाँ चाहिँ अहिले चाहिँ यो बनकेराको चाहिँ भ्यालु छैन। केरा हो भने कति यो उयो बेचिसक्ने होला। त्यो चाहिँ अहिले बनकेराको बुङ्गा चाहिँ अति मिठो हुन्छ। अब बनकेराको बुङ्गा काट्नु के अरे केरा काट्नुपर्छ, फेदमै काट्ने हो साथी हो। अब टुप्पा त्यो उयो बनाएर काट्नु ओर्नु त टाइम लाग्छ, त्यो भएर चाहिँ ए काम नलाग्ने भनेर चाहिँ फेदमै काटेर चाहिँ अब बुङ्गा टिपेको देखाउँछु तपाईँहरूलाई चाहिँ। यो अचार खानु मिठो हुन्छ, बनकेरा हो यो चाहिँ। घर केरा हो भने त पुरा सप्रेर कहाँ पुग्ने, बनकेरा हो। त्यो भएर चाहिँ अनसिजनको फल अचार चाहिँ तपाईँलाई देखाउँछु। यसको चाहिँ दबाई पनि हो है बनकेराको त्यो बुङ्गाको अचार चाहिँ तपाईँहरूले हेर्नुहुन्छ होला युट्युबमा पनि। आउनु साथीहरू, अब यो केरा बोट काटेर म तपाईँहरूलाई देखाउँछु। यो बनकेराको हो, घर केराको होइन साथीहरू। फेरि घर केरा त यहाँ कोही हुँदैन, बनकेरा नफल्ने वन तरुल भनेको जस्तो बनकेराको यो चाहिँ म र मिसेस छु। केराको बनकेराको बुङ्गा चाहिँ काटिसकेँ। यो चाहिँ अचार टेस्टिङ छ। तिमीलाई कस्तो लाग्छ? अब भिडियो मार्फत भन। यो चाहिँ दबाई पनि हो साथी हो। अनि अब यो चाहिँ लगेर घरमा यसलाई चाहिँ उसिनेर यसको भित्रको जुन उयो हुन्छ त्यो चाहिँ अचार खाने हो, दबाई पनि हो। कति बिमारहरू पनि जाति हुन्छ भनेर भन्छ। तपाईँहरूलाई देखाएँ मैले बनकेराको। अब फेरि म तपाईँलाई ट्याङ्की परिषद माछाको त्यो मल पानी के कसो त्यो परिषद लगेर जाँदैछु। पानी चाहिँ यो कोही कोही बेला ओभरफ्लो भएको लाउँछु। यो रनिङ पानी चाहिँ त्यति चाहिँदैन। यो चाहिँ माछा त्यो तपाईँहरूलाई देखाउँ भने चाहिँ अझै ठुल्ठुलो पनि छ। यो माछाको मल चाहिँ पुरा गनाउँछ। यो चाहिँ अब बारीमा हाल्ने हो भने यसपालि अब त्यो टमाटरको सिजनमा चाहिँ टमाटरतिर अरू खेतीतिर लगाउने हो भने अदुवा लाउँछु, अदुवातिर लाउने। अनि यो चाहिँ रनिङ पानी चाहिँ एक दुई दिनको लागि, एक एकछिनको लागि। यो चाहिँ अहिले चाहिँ पुरा पास पुग्यो यो पानी चाहिँ। अनि यो माछाको मल जुन पानी छ यो चाहिँ अब टमाटर ए खोर्सानी परिसरमा लगेर जान्छु। यो लगाएको पनि देखाउँछु तपाईँहरूलाई। माछाको मलको पानी चाहिँ उमा ट्याङ्कीबाट मैले यहाँ हाल्दैछु यो दुईवटा ड्रममा। यो चाहिँ खोर्सानीलाई हाल्ने हुन्छ। यो उयो नै कलर अर्कै हुन्छ। यो चाहिँ गनाउनु कस्तो उयो टाइपको गनाउँछ, तर यो चाहिँ अर्गेनिक उयो हो। यसले चाहिँ भयङ्कर सुट गर्दछ खोर्सानीलाई, मरेको फुल पनि जगाउँछ भन्दै थियो। यसपालि टमाटर पनि युज गरेर हेर्छु कस्तो हुँदो रहेछ साथीहरू। म तपाईँलाई पानी हालेको पनि देखाउँछु है। आउनु साथीहरू, गनाउनु चाहिँ ओभर गनाउनु साथीहरू। कुखुरा चुली जति चाहिँ होइन साथीहरू। खानु घरमा खानु ओर्नु चाहिँ अहिले पुगिरहेछ यो खोर्सानीले। पिरो पनि अचम्म पिरो हुँदो रहेछ विन्टरमा पनि। तपाईँहरूले भन्छ होला के भयो खोर्सानी चाहिँ भन्छ, विन्टरमा चाहिँ यस्तो हो खोर्सानी चाहिँ साथीहरू। साथी यो निम्बु मैले तपाईँहरूलाई लास्ट इयर देखाएको थिएँ फलेको गरेको। अहिले चाहिँ यसलाई पानी दिनुपर्छ। यति बेला चाहिँ विन्टरमा चाहिँ कचेर बस्छ यो पत्ताहरू पनि, त्यो उयो हुन्छ, फुल खेलेको पनि यस्तो उयो हुन्छ गर्छ। अन्त यसलाई चाहिँ यो जुन किरा एउटा कुकुरढुक भन्ने किरा चाहिँ याद गर्नुपर्छ, त्यसलाई दबाई हाल्नुपर्छ। अनि यो पानी फेदमा दिनुपर्छ। अनि अब चाहिँ यो जुन मार्चदेखि चाहिँ यो पौलेर गएर चाहिँ फेरि फल्नु स्टार्ट हुँदैछ। यहाँ तपाईँहरूले देख्नुहुँदैछ यो दाना पनि लाग्दैछ, यो फुलहरू पनि उयो हुँदैछ। अनि पानी जति दियो विन्टर सिजनमा चाहिँ त्यति राम्रो हुन्छ। यति बेला यसलाई पानी दिने, मल दिने। लास्ट इयर पनि मैले उयो गरेको थिएँ, अहिले चाहिँ पानी दिँदैछु, मल चाहिँ बादमा दिने हो। यो चाहिँ आइफलको बोट हो। तपाईँलाई मैले भनेको थिएँ त्यो लामाटामा होमस्टेमा भ्लग खिच्नु जाँदाखेरि मैले 4 बोट कि 5 बोट रोपेको थिएँ, 3 बोट चाहिँ भएको छ। यो चाहिँ हाइब्रिड आइफल हो। यो चाहिँ अहिले हुँदैछ। अब यो त टाइम लाग्छ होला उयो गर्नु चाहिँ कस्तो हुँदो रहेछ, फलेपछि देखाउँछु अब शेर्पा भ्लगमा तपाईँहरूलाई। यो चाहिँ टाइम लाग्छ, 2-3 वर्ष लाग्छ होला। निम्बु चाहिँ अब फल्नु अब स्टार्ट हुँदैछ, पानी चाहिँ दिएको दिएको गर्नुपर्छ। साथै खोर्सानी चाहिँ हेर्नुहोस् है, टिप्दैछु मैले, यहाँ अस्ति पनि टिपेको थिएँ। अनि यो चाहिँ घरमा खानु ओर्नु पुगिहाल्छ। खोर्सानी चाहिँ विन्टरमा पनि हेर्नुहोस्, टोकेर देखाउँ भने त पिरो हुन्छ, त्यो खानु सक्दैन, यो त भातसँग खाने हो। त्यो भएर चाहिँ खोर्सानी चाहिँ घरमा खानु चाहिँ एक चाक दुई चाक 2-3 दिन 3 दिनमा चाहिँ हुँदैछ। यी तपाईँहरूलाई म टिपेर पनि देखाउँछु। यी हेर्नुहोस्, यो माछाको मलले चाहिँ निकै उयो उन्नति गर्यो खोर्सानीलाई पनि। विन्टर सिजनमा पनि यसपालि दिन चाहिँ खानु पाएँ, त्यो चाहिँ अब मलाई पनि उयो लाग्यो। झन् अब यो सिजनमा झन् बर्खा सिजनमा पनि कस्तो हुन्छ होला त तपाईँहरूलाई यो भिडियोमा साझा गर्नेछु शेर्पा भ्लगमा। तपाईँले देख्नुहुन्छ यो चाहिँ के हो भनेर म उखालेर पनि देखाउँछु है। यो कालो हर्दी हेर्नुहोस् है, तपाईँहरूलाई मैले अस्ति पानी हाल्दा गरेको देखाएको थिएँ, ओरेको थिएँ यो कालो हर्दी। अनि यो चाहिँ दबाई हो। हेर्नुहोस् है, तपाईँहरूलाई एउटा चाहिँ उयो गरेर देखाउँछु। हर्दीमा तपाईँले जुनै भेराइटीको पाउँछ ओर्छ, मैले यो भिडियो साझा गरेको थिएँ। हेर्नुहोस्, हर्दी तपाईँको पहेँलो हुन्छ, तर कालो हर्दी भन्ने चाहिँ हेर्नुहोस् है, यी यहाँ हेर्नुहोस् तपाईँहरूले, यो चाहिँ दबाई हो कालो हर्दी चाहिँ। अब हामीलाई अब त्यो सेसिन्डे भनेर अब मानिन्छ पहिलादेखि, त्यो लागेको गरेकोमा पेटको झन् राम्रो हो। तपाईँको यो जुन लिभरहरूको लागिदेखि लिएर पेट सफा हुनुदेखि लिएर यो चाहिँ एक नम्बर दबाई हो, यो अर्गेनिक दबाई। अन्त यो चाहिँ भिजाएर बिहान बिहान खानुपर्छ, बेलुका भिजाइराखेर बिहान बिहान चाहिँ खानुपर्छ उयसमा गरेर। अन्त यो कालो हर्दी तपाईँहरूले देख्नुभयो, यी अस्ति मैले तपाईँहरूलाई रोपेको पनि देखाएको थिएँ, यहाँ अहिले कालो हर्दी पनि यस्तो भयो। यो चाहिँ उखाल्ने बेला भयो, किन भन्दा चाहिँ यो चाहिँ अब म्याच्योर भएर उयो गरेको, बादमा तपाईँहरूलाई फेरि यो उखालेर उयो गरेको देखाउँछु ओर्छु। आज तपाईँहरूलाई भिडियो साझा गरेको चाहिँ कतिले भन्छ होला शेर्पाजोले हबी त्यो कालो हर्दी होइन होला भन्छ, यी हेर्नुहोस् यो निलो निलो भएको चाहिँ यो कालो हर्दी। साथीहरू यो भिडियोमा मैले तपाईँहरूलाई साझा गरेको थिएँ उयो जुन यो छोटा अलैँची भनेर 4 वर्ष भयो अहिलेसम्म भएको छैन। मैले माछाको मल लाउँदैछु। अब यो चाहिँ के कसो हुने हो यसपालि बाँधिदिएको छु। अब बादमा चाहिँ खोलेर चाहिँ उयो गर्नुपर्ने छ। यो जुन अहिले विन्टरमा चाहिँ उयो हुँदैन भनेर चाहिँ मैले पानी हाल्दै उयो गर्दैछु। यसको चाहिँ लहराबाट फल्छ भन्छ, मैले लहरा हेरेकोले त आँखा टट्टाइसक्यो खै। अब बादमा चाहिँ म तपाईँहरूलाई देखाउँछु यो के हुँदो रहेछ। म यत्तिकै राख्ने कति वर्ष बादमा फल्ने हो हेर्छु। यो चाहिँ छोटा अलैँची भनेर भन्छ। हस् साथी, यो अब बादमा यो मलहरू हालेर तपाईँहरूलाई म फेरि शेर्पा भ्लगमा देखाउने छु। अन्त आज चाहिँ मैले यो किन बनाएँ भन्दाखेरि चाहिँ तपाईँहरू सोच्छ होला शेर्पा कहाँ के हो, बारीको त ल्याएन भन्छ होला। अरू अरू बारीको चाहिँ अहिले अनसिजन हुन्छ, यति बेला चाहिँ बारीलाई रेस्ट गर्नुपर्ने हुन्छ। सेकेन्ड अब तपाईँको फेब्रुअरीदेखि चाहिँ गोरु जोतेपछि चाहिँ अघि पनि तपाईँहरूलाई भने मार्चदेखि चाहिँ यहाँ म सिड राखेर चाहिँ यहाँ चाहिँ टमाटर सिड बसेको लास्ट इयर जस्तो म यसपालि टमाटर अदुवा तपाईँहरूलाई खेतीबारी सम्बन्धी खोर्सानी बारी सम्बन्धी चाहिँ देखाउने छु। आजलाई बिदा पाउँ, शेर्पा भ्लगमा यसरी मिल्नेछु हजुरहरूमाझ। Bye bye,